60 मिनट 45 मिनट त त्यहाँ वेट गरायो। हामीले हाम्रो ड्राइभर पुरै घाइते भएर शरीर फुटेको छ कपाल। मलाई कुटेर मेरो आँखाको चस्मा निक्लिसक्यो, नत्र म आफै गाडी चलाउँथेँ। प्लिज पुऱ्याइदिनुहोस् भन्दाखेरि पुऱ्याउँदैन। अझ नाम सोध्छ, नाम के हो रे, ठेगाना कहाँ हो रे, घर कहाँ हो रे। तपाईँलाई हामीले जानकारी गराएको थिएन। म ग्यानेन्द्र शाही, लेख्नुहोस् नाम भने तपाईँले। अब यस्तो गरेपछि बिचरा हामी घाइते मान्छे, सिडिओ साहब, ड्राइभरले दौदौ गरी गाडी चलाएर रगत लितपोतिँदै गाडी चलाएर ल्याएर अहिले हामी अस्पतालमा उपचार गर्न आएका छौँ। अब अहिले प्रहरीले वर्दी देखाएर हुन्छ?
त्यस्तो केही भयो भने म खबर।
तपाईँले भनिदिनुहोस् क्या सिडिओ साहब, पिस्तोल ल्याउने, ग्यानेन्द्र शाहीको छातीमा गोली हान्ने, डाइरेक्ट हान्ने क्या, लुकेर हान्नु पर्दैन। अब होइन, त्यो भयो देखियो। तपाईँ एकछिन भोग्नुहोस् त सिडिओ साहब, हजुरले एकछिन सोध्नुहोस् त।
बाटोमा गरेर आएछ।
तपाईँलाई मैले फोन गरेको थिएँ कि थिइनँ? थिएँ नि होइन र? तपाईँलाई मैले फोन गरेँ, म मकैबारीमा लुकेर हजुरलाई सिडिओ साहबलाई फोन गरेँ। त्यस पछाडि प्रहरी आयो, प्रहरी आयो ल ठिकै छ भनियो। प्रहरी आइसकेपछि घाइतेलाई उपचार गर्न गाडीमा हालेर ल्याउने कि त्यहाँ नाम ठेगाना एड्रेस सोध्ने? म ग्यानेन्द्र शाहीलाई चिन्दैनन्। तपाईँलाई मैले जानकारी गराएको छु, अस्ति सुर्खेत आएँ भनेर पनि जानकारी भएको छ। अब यस्तो अवस्थामा यस्तो गर्ने, हामी घाइतेले गाडी चलाएर आयौँ, धन्न बाँच्यौँ। एमालेको कार्यकर्ताहरूले आक्रमण गरेका छ, बाटो छेकेर आक्रमण गर्यो, पुरा अगाडि तपाईँको रुख ढालेर त्यो ढुङ्गा राखेर यस्तो भएको छ।
यो
अब मैले प्रहरी भन्ने यिनीहरूलाई भन्ने कि तपाईँको गोली हान्न गएको एउटा जत्था हो भन्ने भन्नुहोस् त। मैले अघि एसपी साहबलाई भनिसकेँ, केही फरक पर्दैन, प्रदेश अस्पतालमा छु सिडिओ साहब, पिस्तोल रिभल्भर ल्याउन ड्याङ ड्याङ हानेर मारिदिने के फरक पर्दैन, म तयार छु मर्नलाई। मैले त्यति कुरा गरेँ सिडिओ साहब, मैले बढी कुरा गरिनँ, म बिरामी छु। ल सिडिओ साहब त्यही गरौँ, बरु एसपी साहबलाई आदेश दिउँ गोली हान भनौँ, म गोली खान तयार छु। यो लुकी लुकी भित्रभित्र घाचाकुचा किन आक्रमण भने खुलम चुनौतीका साथ हामी आक्रमण भोग्न तयार छौँ। सुर्खेतको सिडिओ साहब
ए।
टिटी नै लोड
मेरो बाबु मेरो मापसे गर्दैछ म अहिले होइन, योभन्दा पहिला के भयो?
ल अहिले गर्नु यो तपाईँ
प्लिज प्लिज मापसे फास्ट रिपोर्ट गलत निकाल्नका लागि यिनीहरूले षड्यन्त्र गर्दैछन्। अहिलेको अहिले मिडियाका अगाडि रिपोर्ट निकाल्नुहोस्।
जे जानेको मैले भर्खर उहाँलाई मात्रै दिएको छु।
तपाईँ मापसेको रिपोर्ट गर्नुहोस्, म त्यसपछि मात्रै यो हान्ने अहिले पर्दैन।
त्यहाँ सुन्नु न, हजुरलाई पेन किलर, टिटी र डिप्लो मात्र।
मलाई डाक्टर साहब नमस्कार, मलाई मापसेको रिपोर्ट निकाल्नुहोस्। मलाई आक्रमण गर्ने उल्टो यिनीहरूले गर्ने,
मापसीको रिपोर्ट दिइदिनुहोस् न त, मापसी चाहिन्छ नि
त्यो भएपछि त्यस्तो केही रिपोर्टहरू गलत सही हुँदैन, तपाईँलाई दुखिरहेको छ है।
टिटी डिप्लो ल्याएर हजुरको महापसे र त्यहाँको पुलिस
जबकि हामी जीवनभरि तपाईँको रक्सी खाँदैनौँ।
होइन, मापसीको रिपोर्ट त चाहिन्छ नि भोलि यिनीहरूले यहाँ तपाईँ
ठिक छ, लगाउँछु है।
डक्टर त्यस्तै हुन्छ डक्टर आउँदै हुन्छ।
उनीहरूको षड्यन्त्र के छ अहिले मैले लाइनँ, अहिले ठिक छ, मलाई मापसे गराउनुहोस्, अहिले
पहिला पेन म्यानेजमेन्ट गरौँ न हजुर। फर्स्ट इमर्जेन्सीमा आउनु भएको पेन म्यानेजमेन्ट
मलाई मापसे गराउनुहोस्, त्यसपछि लगाउँ
त्यो डाक्टर साहबले दिनुहुन्छ नि, सबैले चेक गर्नुहुन्छ, त्यसरी गर्नुहुन्छ।
है।
सबै हुन्छ भन्नु।
भोलि उयो ठिक हुँदैन नि त एउटा कुरो।
सुन्नुभयो हजुरले? हस्,
छोड्यो यता।
डाक्टर साहब, मापसी चेक गरेको
मापसीको रिपोर्ट चाहिँ रेडी गरिदिनु पहिला सबै।
मापसे चेक गर्नुहोस् फर्स्ट, पुरै टिमले प्रहरीले षड्यन्त्र गर्दैछ, त्यही भएर लाइभ रिपोर्ट निकाल्नुहोस्।
हाम्रो यो टिमको
म यहाँ
हामीसँग पनि डक्टर छन्, टेन्सन नमान्नु होला।
चेकिङ गर्छु है, क्लियर हुन्छ नि त।
मलाई मापसे रिपोर्ट निकालिदिनुहोस्। के गरिरहेछ भने यिनीहरूले रक्सी खाएर झगडा गरे भनेर बनाउनका लागि नाटक गर्दैछन् कि यिनीहरू।
आज उनीहरूले जाँड खाँदै खाँदैन।
उहाँहरू माथि जानुभएको थियो, बाटो गरेर
यिनीहरू त प्लानिङ गरेर आक्रमण गर्ने हो।
तपाईँलाई यो विश्वास लाग्दैन प्रहरी प्रशासनमाथि पनि?
मलाई प्रशासन प्रहरीप्रति होइन, सुर्खेतको एसपीप्रति मलाई विश्वास छैन।
हजुर,
यहाँभन्दा माथि खोलाभन्दा माथि
तपाईँले जसरी पनि फसाउँछन् भन्ने हो।
मार्न गया, फसाउन हो।
अघि आउनुभएको थियो।
मैले त भने त हिम्मत र दम छ, आऊ गोली हान, म तयार छु।
बाटोको
अहिले सिपी साहबलाई पनि भने नि मैले,
मापसे रिपोर्ट गरेर झगडा गरेर भन्दै
म गोली खान तयार छु।
होइन,
लुकेर किन आक्रमण गर्ने?
रिपोर्ट निकालिदिनु।
प्रहरीहरूप्रति होइन, सुर्खेतको एसपीप्रति।
यहाँसम्म माथि।
यो आक्रमण हुनुको कारण तपाईँ के भेट्नुभयो?
प्रधानमन्त्री केपी शर्मा ओली, सुर्खेतको एसपी साहबहरू मिलेर आक्रमण गरे, यहाँको प्रशासन मिलेर। हामीले स्वास्थ्य सामग्री निःशुल्क बाँडेको थियो, काठमाडौँमा पनि रोकिदिए होइन।
हजुर,
यहाँ जनता बचाउन आयो, अब यसलाई ठोक्नु मार्नुपर्छ यहाँ भनेर उनीहरूले त्यस्तो गरे। जबकि हामीले करोडौँको स्वास्थ्य सामग्री जनतालाई निःशुल्क रूपमा पहुँचाइराखेका छौँ। हामीले पाप गरेछौँ कि जनता बचाएर, आज त्यही देखियो,
ल
ठुलो पाप गरेका रहेछौँ हामीले।
यो मापसे गरिदिनु मैले
ल मैले के गर्नुपर्ने
फुक्ने मात्र यसमा सर, यो जस्ट सेनिटाइजर गरेको छु मैले है।
ल भन्नु
फुक्नु
छ कि छैन?
जे देखाएको छ त्यही देखाएको छ मेसिनले है। यहाँ छ छैन देखाउन।
कति छ,
अब यसमा अल्कोहलको मात्रा देखाउँछ 0.035% देखाएको छ।
कति हुनुपर्छ अल्कोहलको मात्रा?
अल्कोहलको मात्रा 0.035।
35। यो जिन्दगीभरि मैले गर्दिनँ।
यता पनि गराउन सबै।
डाक्टर साहब, त्यो भनेको के हो? त्यो अलिकति बताइदिए पनि हुन्छ हजुरले। ड्रिङ्क गरेको मान्ने कि त्यसलाई नमान्ने कि?
फेरि गर्नु,
0.035% भनेको त ड्रिङ्क नै होइन नि।
हजुर, ल 0 पोइन्ट
फेरि गर्नु,
एकचोटि फेरि गर्नु।
फुक्नु त
अहिले कति देखाएन?
रगत चेक गर्न पठाउँदा नि हुन्छ।
मेसिनै बिग्रिएको छ त्यो हजुरको। फेरि अहिले त अलगै देखायो।
त्यही हो, 0.3 होइन।
त्यही नै
त्यही हो, छैन वापस।
त्यही हो।
0.3 देखाएको छ। त्यो चाहिँ टिपिन्छ हाम्रो सर, हाम्रो तिनजनालाई टिपिन्छ।
अल्कोहलमा उसमा केमा रे, रेडबुलमा त 5% हुन्छ होइन,
0.0
4%।
अनि मेरो त 0.03%।
0.03 छ, 0.03।
अरू गर्नु सबैको
हजुर, उहाँहरूको
उहाँहरू त्यहाँ गएको टिमको
हाम्रो यो गएको टिमको सबैको
0.031%।
हो। यो कुनै पनि त्यो बाँकी नरहोस् अल्कोहल टेस्ट लाइभ
अल डिटेल जे हो हामी सबै त्यो निकालिरहेको छौँ अहिले।
5जना।
सबैको हेर्नु।
फुक्नु पर्ने है, फुक्नु है त।
यसमा फुको
फुक्नु त
मुखमा हालेर फुक्नुहोस् न।
भयो
कति देखायो डाक्टर साहब?
होइन, आउँदैछ माथि।
आशिष कहाँबाट मास्क?
महेन्द्र 0.05% है।
कति देखायो?
नाम
0.05।
0.05 होइन?
हजुर।
मास्क मागिरहेको छ, हाम्रो गाडीमा मास्कहरू छ।
0 पोइन्ट कति हो?
0.505 हो कि कति?
0.05।
के नाम हो? कृष्ण पाण्डे।
अल्कोहल टेस्ट भइरहेको छ अहिले। अल्कोहल खाएको थियो कि थिएन भन्ने।
ए पैसा सर, पैसा तपाईँको।
उहाँको पनि है, नामको लेख्नु है। फुकिदिनु है, बस्नु बस्नु 1.39% है, 1.39%।
कति?
1.39।
प्रकाश, तपाईँले मास्क लगाएको छौ?
ज्ञानेन्द्रजीलाई पनि खै
यहाँ
यो चाहिँ लाइट।
के चाहिँ
मापसी
पुग्ने
हामीले आँखामा पुग्यो एउटै सेम देखाइदियो।
0.6% है, 0.6। यहाँ जे देखाएको छ त्यही लेखेछौँ हामीले है। सबले हेर्नु भएको छ, यहाँ मेसिनले जे
हो, तपाईँको लेखाइराख्नु भएको
ओके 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 ओके
देखाएको छ,
छ।
मैले कहिले पनि अल्कोहल युज गर्दैन है फेरि।
मेसिनले जे देखाएको छ त्यो मैले भने होइन, यो मेसिनले भनेको है।
हजुर, मैले अहिलेसम्म अल्कोहल युज गरेको छैन।
हजुर,
सुन्नु न, मैले चेक गरेको होइन, मेसिनले चेक गरेको है।
ठिक छ, ठिक छ डाक्टर साहब, तपाईँ जे जे छ त्यही यथार्थ र सत्य कुरा लेखिदिनुहोस्।
यता पनि लेख्नु, यता पनि गरौँ हो।
हो र, हो र, ल ल ल, भइसक्यो सबै।
भयो भयो डाक्टर साहब?
एकजना बहिनीको
ए दुईजना मात्रै होला।
ए तपाईँको
ल ल, यो चेक गर्दैछु क्या योमा बसेर।
एकछिन एकछिन एकछिन, म अरू कुरो के लागिरहेको छु नि, त्यो उयो सेनिटाइजरमा त अल्कोहल हुन्छ नि त, अल्कोहल चलाएर युज गरेर न तपाईँले। एकछिन एकछिन है, सेनिटाइजर युज नगरेर गराउनुहोस्।
मेसिन लिएर आउनु, यो सबको मुखमा युज नगर्ने भने सेनिटाइज युज गर्यो हजुर, त्यस्तो डाउट लाग्छ।
तपाईँ त सेनिटाइजर त मैले भन्न खोजेको सेनिटाइजर त अल्कोहल त एनी टाइम हुँदैन होइन र? के छ डाक्टर त्यो कुरो?
मैले सब फरक फरकलाई सेनिटाइज नै नै नै
होइन, तपाईँले सेनिटाइजरले धोएर गरिरहनु भएको छ नि त यो
एकचोटि हामी पनि खै हामी थुकेर पनि हेर्न मिल्छ होला नि त।
कसैले अल्कोहल खाएको छैन त।
ए त्यहाँ सुन्नु, 100 जनाको मुखले हालेको हजुरले मुखमा हाल्न सक्नुहुन्छ?
त्यो होइन, तपाईँको यहाँ मेडिकल पाउँछ, म किनेर ल्याउँछु नि त।
सक्नुहुन्छ? पाउन्न मेडिकलमा। मेरो त्यस्तो डाउट लाग्दा मेसिन ल्याउनु, म चेक गरिदिन्छु है।
यो सेनिटाइजरले फरक पार्छ कि पार्दैन? त्यो
पार्दैन।
त्यसो गरौँ, सेनिटाइजर लगाएर हस्पिटलको मान्छेको चेक गरौँ एकचोटि।
हो,
ट्राई गरौँ, पार्छ कि नै? Experiment, let's come on.
हो,
भने ल।
प्रहरीको पनि चेक गरेको
हामी हाम्रै चेक गरौँ न, खै के हुँदो रहेछ।
हाम्रै चेक गर्दा पनि भइहाल्छ, हाम्रै चेक गर्नुहोस् होइन,
अल्कोहल एकचोटि देखिन्छ कि नै?
ल यहीँ
म आफै चेक गराउँछु।
अल्कोहल नहुनु, त्यो सेनिटाइजर नहुनु भन्दा
सेनिटाइजरमा अल्कोहल किन हुँदैन?
जुन देखायो भन्यो नि, उहाँहरू हामीले लिएको छैन भन्नुहुन्छ, तर यो
सेनिटाइजर लाउनुको कारण चाहिँ अलिक महामारीमा सबले त्यही एक मुख हाल्नु, उहाँले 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 हाल्नु त्यस्तो।
त अब मलाई सरी नि सरलाई म ट्राई गर्छु है, हुन्छ कि नै? यो त अलिक मलाई शङ्का लाग्यो क्या।
होइन, सेनिटाइजरमा त अल्कोहल भइहाल्छ नि त है।
केही एमाउन्टमा जुन अल्कोहल देख्थ्यो नि, होइन,
हो त।
सेनिटाइजरमा अलरेडी अल्कोहल।
मैले भनिसकेँ उहाँलाई त्यही त।
त्यो यसमा मुखले राख्नै पर्दैन, डाइरेक्ट फुक्दा नि हुन्छ नि त।
अलिक टाढैबाट फु गर्दा पनि
म गर्छु नि।
त्यसै उहाँले पुरै छिराएर गर्नु त।
ल
देखाउँछु के गर्छ भन्ने क्युरियस लाग्यो मलाई पनि।
पुरै भित्र मुखमा।
कति पर्सेन्ट देखायो?
0.07।
होइन, यो मेसिनै
कति देखायो?
मेसिन अफ भएको।
0.7 देखाइसक्यो तपाईँहरूले।
तपाईँको गयो होस्।
तपाईँ अब
यस्तो यो बिग्रेको चाहिँ प्रयोग गरेर
डाक्टर साहब, अनि यथार्थ कुरा त सत्य कुरा त हुनु पऱ्यो नि त।
होइन, छैन छैन, यहाँ मेरै देखाइदियो। अनि
सुनिया धरी छैन रक्सी।
बस्नु न, अनि त्यही अझ लाग्यो।
अहिले केही छैन त्यो।
चेक गराउनु लाउँछ।
डाक्टर साहब साँच्चै त्यो मेसिनमा अलिक गडबडी देखियो है।
सुन्नु, अब एकछिन यहाँ हामीले इन्चार्ज मान्छे हामीले होइन, सुन्नु सुन्नु यहाँ
होइन ठिक छ, तपाईँले जुन रिपोर्ट हेर्नु एकछिन तपाईँको आफैको चेक गर्नुहोस् ल, हामी मानिदिउँ, 100% मान्यौँ ल डाक्टर साहब।
होइन
समस्या त देख्छ नि त होइन।
होइन, समस्यादेखि मैले बुझेँ होइन। मैले चाहिँ यहाँ चाहिँ मेन सेनिटाइजरलाई कारण चाहिँ हजुरको प्रोजेक्ट निकाल्न होइन, सबलाई चारवटा पिस छ, सबको मुखमा केही हाल्न मिल्छ
हो
जस्तै मैले भन्न खोजेको मैले होइन, जस्तै उहाँले अल्कोहल कहिले लिनुहुन्न, जस्तै उहाँको 0.7 देखाइसक्यो, उहाँ ज्ञानेन्द्रजीको 0.3, 0.03 देखाइसक्यो होइन।
मिल्दैन मास्क लाउनु।
मेरो यहाँ गरौँ, मेरो
अरूहरूको त्यस्तै
सेनिटाइजर नुहाउनुभन्दा
गर्नु, मेरो
देखाइरहेको छ।
पहिले कसरी गर्नुहुन्छ भन्नु
तपाईँहरूको जुन अब यहाँ त पर्सेन्टेज देखाउने बित्तिकै त अल्कोहल लिएको भन्ने मान्यता होला तपाईँहरूको मेसिन के हो कुनै हामीलाई यो तपाईँ यसमा थाहा छैन होइन।
केही एमाउन्ट त अल्कोहल देखियो नि त,
जब लिँदै नलिएको मान्छेको त 0.7 देखाइसक्यो भनेपछि
अनि त्यो मेसिनमा देखाउने रहेछ कि डाक्टर साहब, तपाईँकै गरे पनि चेक गरे पनि हुन्छ, तपाईँले आफैले आफ्नै चेक गरे ल, लाइभ हामी लाइभ तरिकाले उ गरिदिन्छौँ।
नै त्यो बुझ्यौँ हामीले। अब यो चेक गर्नु पहिले पुलिस आउँछ, पुलिसबाट ड्रेस ल्याएर ल्यायो भने त्यसकोबाट फेरि चेक गरौँला नि त होइन। अब
होइन, यसो त्यो भने अल्कोहल चाहिँ लिएको देखेन होइन, त्यही भएर अब तपाईँहरू आफै बुझ्नुहोस् होइन, हामी के भन्नु तपाईँहरूलाई मेसिनलाई हाम्रो धेरै मान्छेले हेर्नुहुन्छ।
ल ठिक छ
बोलाउन उहाँलाई बोलाउनु बाहिर निस्किनु।
मेसिनै बिग्रिएको रहेछ,
अल्कोहलमा सेनिटाइजरमा अल्कोहल हुन्छ, त्यो अल्कोहल घटाइदेऊ न पर्सेन्टेज, त्यति पर्सेन्टेज घटाउँदाखेरि
अलरेडी अल्कोहल
मलाई कहाँ याद कि ल गरौँ न।
ग्यानेन्द्र सर, तपाईँकोमा त अल्कोहल देखायो त तपाईँहरू सबैकोमा हेर्नु।
होइन, त्यो टुप्पोमा सेनिटाइजर प्रयोग गर्नुभएको छ उहाँले।
हजुर
सेनिटाइजरमा त अलरेडी अल्कोहल हुन्छ नि त। अनि अल्कोहल भने 0.3 भने अल्कोहल होइन नि त,
हजुर
किनभने 1% 2% त 5-6% जानुपर्छ नि त। 0 पोइन्ट भने त पर्सेन्टेजभन्दा कमी भयो नि त।
Okay okay sir.
त्यो त
त्यो अर्को यो डक्टरसित चिकित्सा गरेर बाहिरबाट के किसिमको कुरा गरिरहेको छ होइन, उहाँहरूले त्यो गर्दैन भन्छ, त्यो याद गर्नु होला है।
त्यो जे गरे पनि केही फरक पर्दैन, हेर्नेले हेरिसक्नुभयो होइन। त्यो त के हो भन्ने कुरा नै होइन, इन्टरनेसनल डक्टरहरूले हेर्छ नि त त्यसको।
मेरो घरमा चाहिँ डक्टर हाम्रो आफ्नै छन्, अहिले चेक गराउन
होइन पर्दैन, हामीले म मेरै चेक गर्दाखेरि झन् 7% देखायो मलाई।
बोलाउन अलिकति बोलाउन जाउँ कि आइरहेको।
मेरो आफ्नै चेक गर्दाखेरि पनि।